तिम्रो निधारमा छैटीको दिनमा लेखेको कुरा हातले मेटाएर मेटिन्न क्यारे, भोग्नै पर्छ।
काकी, केही छिन मलाई यहाँ एक्लै बस्न दिनुहोस् प्लिज, तपाईँ यहाँबाट गइदिनुहोस्।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि सहरी बुहारीको रिभ्यू भाग 109 लिएर उपस्थित भइसकेको छु। साथीहरू, भाग 109 मा आज के के हुँदैछ त पक्कै पनि साथीहरू तपाईँहरूले त हेरिसक्नुभयो। यदि हेर्नुभएको छैन भने साथीहरू भिडियो अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथीहरू, यता भने बसन्तीको श्रीमती यानि कि ऋतु भने एकदमै रोइरहेका हामीले देख्न सकिन्छ। साथीहरू, बसन्तीले दिन समय दिएको छन् चोट। साथीहरू, यता भने आफ्नो काकी सासु आमासँग कुरा गरिरहेको छन् ऋतुले। साथीहरू, सुरु गरौँ भिडियोले। सुरु गरौँ भन्दा अगाडि लाइक गर्न नबिर्सनुहोला।
त्यसो नभन ऋतु, बरु हिँड बाहिर।
सुन्नु भएन भनिहालेँ त मैले तपाईँलाई, तपाईँ यहाँ मलाई एकैछिन बस्न दिनुहोस् एक्लै भनेर। तपाईँ एकछिन बाहिर गइदिनुहोस् त।
ऋतुको मनमा पर्नु समेत परेको छ चोट। साथीहरू, ऋतु भने यसरी रुँदैछन् कि साथीहरू ताकि कसैले पनि सम्झाउन सक्दैनन् भन्ने गरी। साथीहरू, आखिरमा यता भने आफ्नो काकी सासु आमा यानि कि शिशिरको आमाले साथीहरू बाहिर जाउँ भनेर भनेका छन् भन्ने साथीहरू, आखिरमा ऋतुले एक्लै बस्न चाहन्छन्, एक्लै हुन चाहन्छन्। पक्कै पनि साथीहरू, अब के हुन्छ एकैछिन हेर्दै जाउँ यता।
मेरो जिन्दगी लोग्नेको कारणले मात्र यत्तिकै बर्बाद भएको होइन। मेरो जिन्दगी बर्बाद गराउने हात भनेको त्यही पापी बसन्तीको मामा बनाउँदाको हो। आखिर
साथीहरू, अहिले भने ऋतुले पनि सबै कुरा थाहा पाइसकेको छन्। बसन्तीको मामा नै सबैभन्दा ठुलो अपराधी भनेर हामीले बुझ्न सकिन्छ। यता ऋतुलाई पनि त्यही बसन्तीको मामाले नै साथीहरू विवाहका लागि कुरा गरेका रहेछन् भनेर अब भने बसन्ती र ऋतुले नै थाहा पाइसकेका छन्। पक्कै पनि साथीहरू, अब भने अहिले बसन्तीको मामा कहाँ छन्, के गर्दैछन्, पक्कै पनि साथीहरू अब भने आउने दिनमा भने बसन्तीको मामालाई धेरै गाह्रो हुनेछ।
उनलाई मधु र बसन्त एक अर्कासित छुट्नै सक्दैनन् भन्ने थाहा थियो भने मसित किन बिहे गराउन पुगे?
अब यो पाराले यहाँ तीन तीनजनाको जिन्दगी बर्बाद हुन्छ। मैले बसन्तेलाई अब सत्य कुरा भन्नै पर्छ। उफ, तर कहाँ होला त यतिखेर बसन्ते?
साथीहरू, वास्तविक कुरा त पहिले नै भन्नुपर्ने थियो, यानि कि बसन्तीले मधुलाई भन्नुपर्ने थियो। यता भने साथीहरू ऋतुलाई पनि केही कुरा थाहा थिएन। साथीहरू, अहिले ऋतु आइसकेपछि केही हप्ता केही दिन बितिसकेपछि बसन्तीको सबै कुरा थाहा पाउँछन् मधुसँग चक्कर चलेको साथीहरू। र यो कुरा भने बसन्तीको मामालाई पनि थाहा थियो, बसन्तीको आमालाई पनि थाहा थियो। र पक्कै पनि यसमा भने पक्कै इन्द्रको खेल हुनुपर्छ भनेर हामीले बुझ्न सकिन्छ। साथीहरू, तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु।
खै त काकी हुनुहुन्न त, कतै अघि म आवेगमा आएर बोलेको भएर रिसाएर घर त जानु भएन।
भाउजू नमस्कार।
नमस्ते बाबु,
ओ my God साथीहरू, यता भने ऋतुसँग भेट्नका लागि भने इन्द्र आइसकेको हामीले देख्न सकिन्छ। पक्कै पनि फेरि पनि इन्द्रले के भनेर भड्काउने हो। पक्कै पनि साथीहरू, इन्द्रको नियत भने अहिले एकदमै खराब छ।
यता बस्नुहोस् न।
म बस्न भनेर आएको होइन भाउजू, तपाईँसँग एउटा कुरा बुझ्न आएको हुँ।
कस्तो कुरा भन्नुहोस् न।
मैले तपाईँलाई मधु भन्ने केटीलाई एकपटक भेट्न जानु भनेको थिएँ, जानुभयो त?
नाइ भेटेकी छैन र भेट्नुपर्ने त्यस्तो कारण पनि खासै केही देखेकी छैन मैले।
यही भनेर आनन्दले बस्नुहोस्। एक दिन तपाईँको लोग्ने बसन्तेले मधुलाई भगाएर सहरतिर लिएर जान्छ अनि पछुताएर बस्नु पर्ला नि।
मैले
सबै कुरा खेल भनेको इन्द्रकै हुनुपर्छ पक्कै पनि साथीहरू। अब भने इन्द्रे अनि बसन्तीको मामालाई भने भेटेपछि के हुन्छ त हालत? पक्कै पनि साथीहरू अब भने एकदमै रामधुलाई नै हुन्छ जस्तो लाग्छ साथीहरू। तपाईँलाई के लाग्छ साथीहरू? र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ साथीहरू, हाम्रो भिडियो त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउनु ल। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्छौँ है त।
बुझ्न नसकेको कुरा तपाईँ बेला बेलामा आएर खालि मसँग यस्तो कुरा किन गर्नुहुन्छ?
मैले तपाईँलाई समयमै सचेत गराउन खोजेको हुँ। मेरो कुरा सुन्नु भएन भने भगवान कसम एक दिन तपाईँ पछुताएर बस्नुपर्नेछ। त्यसपछि तपाईँको जिन्दगी नर्क जस्तै हुन सक्छ। समयमै ख्याल गर्नुहोस्। हेर्नुहोस् है, ढिला नगर्नुहोस्। तपाईँको खुसी खोज्ने र बसन्तेसँग प्रेमलीला गरेर बस्ने मधु भन्ने केटीलाई भेटेर एकचोटि राम्रोसँग सम्झाउनुहोस्, नत्र ढिला हुन सक्छ।
साथीहरू यता भने इन्द्रले भने धेरै नै चालखेल गरिसकेका हुन्छन् भनेर हामीले प्रष्ट थाहा पाउन सकिन्छ। किनभने साथीहरू अर्काको जीवनमा जे जस्तो भए पनि भन्नु केही पनि बाध्यता हुन्थेन भने, तर साथीहरू इन्द्रले भने साथीहरू सबै कुरा चासो लिएर गरिरहेका हामीले देख्न सकिन्छ। पक्कै पनि साथीहरू तपाईँहरू इन्द्रले के भन्नुहुन्छ साथीहरू दुई शब्द बोल्नु होला है त।
बस, म अहिले यति भन्न आएको हुँ, गएँ म।
यो मान्छेले मलाई पटक पटक एउटै कुरा पक्कै गरेको छैन। त्यसैले अब जसरी भए पनि एकपटक मैले त्यो मधु भन्ने केटीलाई भेटेर राम्रोसित सम्झाउनै पर्छ, किनकि मेरो लोग्ने बसन्तेले पटक पटक त्यही मधुको मायामा पागल भएर
साथीहरू यता भने अब निदो गरिसकेको छन् कि ऋतुले अब मधुलाई भेटेर केही कुरा सम्झाउने भनेर। पक्कै पनि त अब यता भने मधु अनि बसन्ते एकअर्का बिना बाँच्न सक्दैनन्। यता ऋतु त बिहे भइसकेको छन् भने साथीहरू अन्तिममा गएर अब के हुन्छ त? पक्कै पनि त साथीहरू अब भने आउने भागहरू कस्तो हुन्छ साथीहरू, कि ऋतुसँगै विवाह हुन्छ कि बसन्तीसँग विवाह हुन्छ त साथीहरू?
मेरो अलिकति पनि वास्ता नगरेको हुन सक्छ।
मैले बिहेको कुरा मधुलाई लुकाएर ठुलो गल्ती गर्दैछु। अब फोन गरेर जसरी पनि मधुलाई सत्य कुरा बताउने हिम्मत जुटाउन पर्छ।
अब भने अहिले आएर भने बसन्तेले पनि साथीहरू पहिले नै भन्नुपर्ने बिहे गरिसकेको छु भनेर सबै कुरा लुकाइरहेको थिए, तर अब अहिले भन्छु बिहे गरेको छु भनेर भन्छु भनेर हिम्मत जुटाइरहेको छन् साथीहरू। अब यो कुरा थाहा पाएपछि मधुले के गर्लान् त?
मैले।
आज त आफै फोन गर्नुभयो त मलाई।
अँ, काम परेर गरेको नि।
काम नपरी मलाई यत्तिकै सम्झिन त कहाँ जान्नु भएको छ र तपाईँले?
त्यस्तो होइन मधु, हिजो आज म धेरै तनावमा छु।
छ्या, यो मान्छे त कति तनाव लिन जानेको हो के? तपाईँ खुसी भएर बस्नुहोस् न, तपाईँको
साथीहरू अब यो फोनमा पक्कै पनि बसन्तीले सही कुरा वास्तविक कुरा बताउँछन् या बताउँदैनन् पक्कै पनि साथीहरू। अब भने त साथीहरू बसन्ती र मधु भने त मधुले भने बसन्तीको जीवनमा धेरै नै ठुलो गुणहरू लागेका छन् साथीहरू वास्तवमा भन्नुपर्दाखेरि। तर अब अहिले बसन्तीले मधुलाई सबै कुरा भन्छन् कि भन्दैनन् त?
साथमा म छु त।
त्यो त मलाई पनि थाहा छ मधु, तर खासमा